नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो बदलिदो राजनीतिमा देखिएका विभिन्न किसिमका उतार चढावमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। भदौ 23 गते जेनजी विद्रोह भयो र त्यसपछिको विकसित परिणामलाई हेर्ने हो भने आजको दिनसम्म पनि एउटा ठोस आकार अथवा यो सङ्क्रमण गएको जस्तो देखिँदैन। हुन त जेनजी आन्दोलनको जगमा सुशीला कार्की नेतृत्वको सरकार बनेको छ, जेनजीहरूको माग पुरा भएको छैन, अधुरा छन्। आर्यघाटमा पुगेका जेनजी र अस्पतालमा पुगेका जेनजीहरूको बिचल्ली छ। केही स्वार्थी समूहले मात्रै हालिमुहाली गरेका छन् र त्यसमाथि दलहरूको अवस्था अत्यन्तै चिन्ताजनक र अत्यन्तै कमजोर देखिएको थियो। तर केही दिन यता दलहरू फेरि खरानीबाट उठ्छौँ भनेर उद्घोष गरेका छन् र एक थरीले चाहिँ यो अझै कोर्स करेक्सन भएको छैन, अझै बाँकी छ। नेपालमा जब राज संस्था पुनर्स्थापित हुन्छ, गणतन्त्र जान्छ, सङ्घीयता जान्छ, धर्मनिरपेक्षता जान्छ, त्यो परास्त गरिसकेपछि स्थापित व्यवस्थाले मात्रै नेपाललाई सही बाटोमा ल्याउँछ भनेर वैकल्पिक आवाजहरू पनि उठिराखेका छन्। यद्यपि जेनजी आन्दोलनमा त्यो आवाज देखिएन र जेनजी आन्दोलनपछि भएको परिवर्तन अपुरो छ भनिएको छ र राज संस्था कसरी पुनर्स्थापित हुन्छ त? पुनर्स्थापित नभए के हुन्छ? 62-63को आन्दोलनपछि नेपालमा गणतन्त्र घोषणा भएपछि निरन्तर नेपाली काङ्ग्रेसभित्र असन्तुष्टि राख्दै गणतन्त्र अस्वीकार गर्दै आउनुभएका नेपाली काङ्ग्रेसका एकजना वरिष्ठ नेता पूर्व मन्त्री विपिन कोइराला आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँले प्रश्न भनिराख्नु भएको छ, म हजार पटक प्रतिगामी हुन तयार छु, तर राजा र राज संस्था भन्न म छोड्दिनँ। नेपाली काङ्ग्रेसको बीपीले स्थापित गरेको काङ्ग्रेसको प्राण नै त्यही हो, संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र। उहाँले अब काङ्ग्रेसभित्र एउटा उथलपुथल र हलचलको स्थिति ल्याउँदै हुनुहुन्छ कि केही दिनपछि देशभक्त प्रजातान्त्रिक मोर्चा गठन गरेर राज संस्था पुनर्स्थापित गर्ने आन्दोलनमा अग्रसर हुनका लागि विपिन कोइराला तयारी अवस्थामा हुनुहुन्छ भन्ने सुनेर आज म उहाँको निवाससम्म आइपुगेको छु। के हो वास्तविकता? यसका निमित्त म चुरो कुरोको चुरो बहसमा नेपाली काङ्ग्रेसका नेता विपिन कोइरालालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
यहाँको एउटा स्लोगन मलाई याद आउँछ, म हजार पटक प्रतिगामी हुन तयार छु, तर राजा र राज संस्था भन्न छोड्दिनँ। त्यस्तो गणतन्त्रको रापपापको बेला पनि यहाँले सार्वजनिक सञ्चार माध्यममा राज संस्थाको अपरिहार्यताका बारेमा काङ्ग्रेसले कारवाही गर्ने डरलाई पनि पर थन्क्याएर म आफैले भएको काङ्ग्रेस हुँ, मेरो सदस्यता कसैले खोज्न सक्दैन भन्दै तपाईँ अगाडि बढिराख्नुभयो। अब त देशभक्त प्रजातान्त्रिक मोर्चा घोषणा गर्ने तयारीमा हुनुहुन्छ। काङ्ग्रेस फुटाउन थाल्नु भएको हो अथवा काङ्ग्रेसबाट विद्रोह गर्न थाल्नु भएको हो? काङ्ग्रेस पार्टी जीवित हुँदाहुँदै यहाँ काङ्ग्रेसको नेता हुँ अथवा काङ्ग्रेसको सदस्य हुँ भन्दा भन्दै देशभक्त प्रजातान्त्रिक मोर्चा किन गठन गर्न थाल्नुभयो? मैले यहाँबाट सुरुवात गरेँ।
बडो सान्दर्भिक प्रश्न सोध्नुभयो उमेशजी। यो चाहिँ नि मैले नेपाली कङ्ग्रेस बारम्बार भनेको छु, म आफै नेपाली कङ्ग्रेस भएको, कसैले बनाएको होइन, छोड्नु कसलाई। त जहाँसम्म कङ्ग्रेसको गतिविधिको 63 यताको सैद्धान्तिक विचलनको माओवादीलाई कानमा बोकेर माओवादी एजेन्डा बोकेदेखि मैले चाहिँ नि मतभेद जनाएर आइराखेको हुँ। अर्को 79 सालसम्म पनि 48देखि 49 सालसम्म पनि काङ्ग्रेसको अधिवेशनमा म महासमिति सदस्य अहिलेसम्म छु 48देखि। त्यस टाइममै धेरै प्रयत्न मैले 64 असोजदेखि यही घरमा यही कोठामा काङ्ग्रेसका वरिष्ठ नेताहरू, मन्त्री, सभामुख, चिफ व्हिप भइसक्या मानिसहरूलाई जम्मा गरेर अब मुलुक बर्बाद हुन थाल्यो। हाम्रो सभापतिजीले माओवादी एजेन्डा साँच्चीकै बोक्नुभयो। अब म बचाउन सक्छु भन्ने त बचाए राम्रै, यसरी प्रयास गरौँ हामी, यो त सिक्किमतिर जान थालौँ हामी, भएन भनेर मैले जमघटलाई ओपनिङ गरेँ। र हाम्रो यो जमघटको अर्को उद्देश्य पनि के छ भने, म जङ्गल जाउँ निखोज्या मेरो कुरा नमान्ने भनेर प्रचण्डले सायद गिरिजाप्रसाद धम्क्याउँछ कि, गिरिजाबाबुले पनि मलाई पनि दबाब छ, मेरो पनि साथीहरू छन् पार्टीका मान्छे
ए गिरिजाप्रसाद जीवित हुँदैको कुरा गर्दै हुनुहुन्छ होइन?
जीवित हुँदै त्यति मात्रै होइन, उहाँ जङ्गबहादुर प्रधानमन्त्री, हेड अफ the state, राजा निलम्बित भएको 63 सालको कुरा गर्दैछु, जेठको कुरा,
तपाईँले आफ्नै घरमा चाहिँ काङ्ग्रेसका दिग्गज नेताहरूलाई बोलाएर यो कोर्स करेक्सन गर्नुपर्छ भनेर दबाब दिए।
सबै गर्नुपर्छ। संविधान आएको थिएन, आइसकेको थिएन नि त, भर्खर राजा निलम्बित थिए, अन्त संविधान बनाएको थिए, head of the state पनि प्राइम मिनिस्टर पनि।
राजा निलम्बित थिए, अन्तरिम संविधान थियो, गिरिजाप्रसाद चाहिँ head of the state, Jangbahadur पनि।
त्यो भएको टाइममा बोलाएको थिएँ 30 जना कङ्ग्रेसका मन्त्री, प्रधानमन्त्री,
यो गिरिजाप्रसादकै सल्लाहमा थियो तपाईँले त्यो काम
को होइन होइन। त्यसपछि एकैचोटि मलाई राय बजाउन म पनि चर्कै मान्छे हो नि, त्यो जब मान्नु भएन हामी यहाँ गऱ्यौँ, होइन होइन यहाँ गऱ्यौँ, सबै गएर भन्यौँ, त्यतिले पनि पुगेन भनेर चाहिँ CW Chinese restaurant 400 Congress जम्मा भएर पनि भन्यौँ,
अनि गिरिजाप्रसादलाई भन्नुभयो के गणतन्त्रमा नजाऊ भनेर?
माओवादीको एजेन्डा नभएको, गणतन्त्रमा नजाउँ, 47को संविधानमै रहौँ, हिन्दू राष्ट्रको जो उच्च 47 भनेपछि चुला भइगयो, धर्म कर्म सबै दिन्छ नि, सकिएन।
के भन्ने गिरिजाले?
होइन, गिरिजाको भनाइ के छ भने आफ्नो सुर नछोड्ने, अर्काको कुरो नमान्ने।
होइन के तपाईँ पनि कोइराला परिवार भइसकेकै मान्छे, मैले जान्न खोजेँ, आफ्नो सुर नछोड्ने, अर्काको कुरा नमान्ने भनेर तपाईँले भन्नुभयो।
होइन होइन
स्थापित गरेको पार्टी त बीपी कोइरालाले हो। बीपी कोइरालाले पार्टी स्थापित गर्दा काङ्ग्रेसको सिद्धान्त भनेको संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र, र उहाँले भन्नुभएको छ प्रजातन्त्र बिना राजतन्त्र र राजतन्त्र बिना प्रजातन्त्र सम्भव छैन, यो दुइटै नरहने नि देशै रहन्न भन्ने बीपी कोइराला त्यही सिद्धान्तमा टेकेर उहाँका कान्छा भाइ पार्टीको नेतृत्वमा हुँदा आफ्नै दाजुले स्थापित गरेको जुन सिद्धान्त थियो त्यसलाई खरानी किन बनाए गिरिजाप्रसादले?
छ त्यही त,
अब तपाईँ कोइराला परिवारकै जिम्मेवार सदस्य भएको हुनाले म यो कुरा जान्न चाहन्छु।
होइन होइन त्यही मलाई पनि आश्चर्य त्यही लाग्यो हो। अब म चाहिँ तपाईँलाई कतिपल्ट भनिसकेँ, अब जति गिरिजाबाबुले बिपीको, सुवर्णजीको, गणेशमानजीको, किसुनजीको उमेरले पनि जति सङ्गत उहाँले गर्नुभएको छ, ती संस्थापक नेतालाई चिन्नु भएको छ, मैले त अलिक पछि चिनेँ हो कि त। त्यसमा उहाँ पटक्कै जानकार हुनुहुन्न उहाँहरूको संस्थापकहरूको के राय थियो भनेर। उहाँ पनि सानो मान्छे होइन,
उहाँलाई दबाब थियो नि, अन्तर्राष्ट्रिय स्तरको ठुलो दबाब, जुन कुरा गिरिजाप्रसादले थेग्न सक्दैनथे, नेपालको सेनाले थेग्न सक्दैनथ्यो, भू राजनीतिको बडो अप्ठ्यारो अवस्था थियो। गिरिजाप्रसादले यदि राज संस्थामै अडिएको भए, गणतन्त्रमा नगएको भए उनको ज्यानै नरहने अवस्था थियो भनेर कतिपयले भन्नुभएको छ। के हो सत्य?
होइन कसले भने
के हो? मसँग अन्तर्वार्तामा धेरै मान्छेले यो कुरा गर्नु, अब उहाँको नाम म अहिले तपाईँसँग यो हो सत्य,
होइन बुझेँ, होइन मलाई चाहिँदैन, होइन त्यो सुन्नुहोस्, एउटै मात्रै गिरिजाप्रसादले राम्रो काम त्यो बेला गरे भने माओवादीलाई ठाउँ गलत हो, दिल्लीको प्रायोजनमा भयो, माओवादीलाई 12 बजे गराएर जो छ नि शान्तिपूर्ण राजनीतिक अवतरण गराउनु हो। एक नेपालीले अर्को नेपालीलाई मार्थे माओवादी द्वन्द्वमा, होइन, त्यो बन्द गर्नु त्यो समस्या ठिक हो। त्यसपछि गिरिजाप्रसाद कोइरालाले गलत गर्दै जानुभयो। तपाईँले भने जस्तै बाह्य प्रभाव र दबाब
थेग्न सकेनन् गिरिजाले।
थेग्न नसकेर है वा माओवादीहरूको लल्लीपप
कुन हो खासमा, ललिपपमा भुल्या कि बाह्य प्रभाव थेग्न नसके, खास के हो?
होइन अब ठिकै छ, अब त डाक्रे भइसक्यो तिनी पनि। म चाहिँ नि गिरिजाबाबु बितिसकेपछि राष्ट्रपति रामवरण कहाँ त्यहाँ म गएको थिएँ, अब राष्ट्रपति भवन त्यो ओरै थियो, शीतल निवास, त्यो बल्ल बनाएर 72 पछि नै हो।
शीतल निवास
अब मलाई हामी जेल परेको बेला छुट्या बेला उहाँ हामीलाई जाँच्नुहुन्थ्यो जनकपुरमा।
रामवरण
म त डाक्टर हो नि त, एमडी हो। गिरिजा प्रसाद कोइराला तपाईँकै लाइनमा हुनुहुन्थ्यो, राजा चाहिँ चाहिन्छ।
तपाईँलाई भने
अहिले यो श्याम घिमिरे पनि साथी छ, जो चिफ थियो नि अस्तिसम्म, त्यो र म थियो। किन प्रमाण दिनु पऱ्यो नि त मैले, हो कि होइन भनेर हुनुहुन्थ्यो। बाहिरी दबाब झेल्न उहाँले सक्नु भएन, पछि हात खुट्टा छोड्नुभयो। अन्तिमसम्म नै उहाँ हुनुहुन्थ्यो तपाईँको यसमा भन्नुभयो। अब म त राजाको ठाउँमा छु, तर पनि म तपाईँलाई भन्छु, यो माओवादी भन्ने वस्तु सुध्रिने जातै होइन रहेछ, त्यो ठुलो गल्ती भयो पनि भन्नुभयो। भइ त सक्यो है। त्यसैले जहाँसम्म ज्यानकै खतरा थियो भन्नुभयो नि, उहाँको ज्यानको खतरा कुन बेला थिएन। 4 सालको मजदुर आन्दोलनमा थिएन, राणाकालमा विद्रोह गर्दा थिएन, त्यो मजदुर आन्दोलनको नेता हो उहाँ र मनमोहनजी। अर्को वीरेन्द्रको समक्ष नाश भएपछि मलामी जान उहाँ सक्नु भएन, प्रधानमन्त्री हुनुहुन्थ्यो, ढुङ्गा मुढा। त्यति मात्रै होइन, समक्ष त्यो वीरेन्द्रको परिवार सिद्धिएपछि विशेषरको भाइ काङ्ग्रेसको चुरो कुरो राजतन्त्र चाहिन्छ भनेर ज्ञानेन्द्रलाई श्रीपेज लगाइदिँदाखेरि ज्यानको खतरा थिएन। एउटै बग्गीमा उहाँ चढ्नु भएको थियो, पर्थ्यो राजा बनाएपछि। तर ढुङ्गा मुढा चाहिँको स्थितिले उहाँ राजालाई श्रीपेज लगाएपछि बस्न सक्नु भएन। उहाँ जिन्दगीभरि खतरै खतरा मोलेको मानिस हो। जिन्दगीभरि राणा शासन विरुद्ध लड्दादेखि पञ्चायत विरुद्ध लड्दासम्म र दरबार दुर्घटना र वीरेन्द्र ज्ञानेन्द्र सरकारलाई श्रीपेज लाउँदाखेरिसम्म हरेक बेला खतरा थियो। ज्यानको खतरा छ भन्दैमा आफ्नो पार्टीको आफ्ना अग्रजले 2003 सालमा वैधानिक राज संस्था र प्रजातन्त्र भनेर घोषणापत्र 3 सालको राष्ट्रिय कङ्ग्रेस गठन गर्दादेखिको म सहभागी होइन नि, सहभागी उहाँ हो होइन, शासक त
तर तपाईँले यो प्रश्न अहिले उहाँलाई जुन उठाइरहनु भएको छ, मरणोपरान्त उठाइरहनु भएको छ, तपाईँमा पनि कोइरालाको रगत बगेको छ। उहाँले आफ्ना सिनियरहरूले स्थापित गरेको काङ्ग्रेसको सिद्धान्तलाई ज्यान जोखिममा राखेर बचाउनु पर्थ्यो, तर ज्यान जोखिममा हो, ज्यान जोखिममा राखे पनि बचाउन सक्नु भएन भनेर तपाईँले जुन कुरा गरिराख्नु भएको छ नि, 30 जनाको तपाईँकै घरमा बैठक राखेर पनि हामीले सुनायो, त्यो पनि गर्नु भएन भनिराख्नु भयो। तपाईँले गर्न नसकेका रहेछ नि त, तपाईँहरूले प्रयास गरेका रहेछ, नगर्नुहोस् गिरिजाप्रसाद कोइराला, यो गल्ती हुन्छ, यो नगर्नुहोस् भन्दा भन्दा उहाँले गरिसकेपछि अब घुँडाबाट आँसु झारेर अथवा गोहीका आँसु झारेर कुनै अर्थ छ? अब बिग्यो, गयो, सक्यो।
होइन
अब तपाईँले यत्रो वर्ष भयो नेपालमा गणतन्त्र स्थापित भएको, भलै काम राम्रो गरेको छ छैन, 63 साल यता 64 साल यता हिसाब गर्दा 18 वर्ष भइसक्यो।
बुझ्यो, ठिक छ।
आज त तपाईँ गोहीका आँसु किन झार्दै
अब गोहीको आँसु कहाँ झारे?
हुनुहुन्छ? देशभक्त प्रजातान्त्रिक मोर्चा अहिलेसम्म किन बनाउनु भयो?
होइन, सुन्नुहोस्, यो चाहिँ नि नेपाली कङ्ग्रेसले नै त्यो 63देखि राजनीतिक विचलन नगरेको भए, माओवादीसितको अङ्कमाल गरेर त्यसको एजेन्डा नबोके भए यो गर्ने पर्दैन।
अनि तपाईँहरूले नबोक भनेर नेतृत्वलाई कन्भिन्स गर्न सक्नु भएन नि, तपाईँहरूको कमजोरी होइन त्यो।
यस्तो छ
होइन, तपाईँले सही कुरा गर्नुभयो कि काङ्ग्रेस गल्ती गर्दैछ, तर गल्ती गरेको काङ्ग्रेसलाई तपाईँहरूले सुधारेर सच्याउन त सक्नु भएन नि, आफ्नो कमजोरी पनि त कुरा गरौँ न।
होइन। ए बाबा भन्दैछु त मैले, म मात्रै होइन, 30औजना हस्तीहरू जो मैले पटक पटक बताएको नि होला, उहाँकै क्याबिनेटमा मन्त्री भएका, उहाँले नै सभामुख बनाएका मान्छे, उहाँले नै चिफ व्हिप बनाएका मान्छे सहितले सकेनौँ, नसकेको सकिएन। तर
आज तपाईँ प्रयास गर्दै हुनुहुन्छ,
होइन, कस्तो कुरा, प्रयास त निरन्तर गर्छु। मैले तपाईँहरूले सोध्नुहुन्थ्यो नि पहिला, के त यस्तो चाहिँ गइसकेका राज संस्था आउँछ, तपाईँलाई विश्वास छ भनेर पनि कति मिडियाले सोधेको छन् मलाई, होइन होइन सोधेको छन्।
आउँछ, फेरि पनि सोध्छु म,
तर म के भन्थेँ, ठिक छ, अन्तर्राष्ट्रिय परिस्थिति प्रतिकूल थियो, राज संस्था गयो, अब अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल हुँदै गएको छ,
राज संस्था आउँछ भन्नु पर्यो।
आउँछ भन्थे। ल एकछिनलाई मानौँ आएन, नआए पनि म सन्तुष्ट भए पुगेन, किनभने प्रयास मैले गरे हो। एउटा कुरा प्रसङ्ग त धेरै झिक्न चाहन्न थिएँ म। बीपी कोइरालाले के पाउनुभयो? राजस्थानमा त्रिभुवन देश निकाला गरेको राणाले त्रिभुवनलाई ल्याएर गद्दी राख्नुभयो, मातृका प्रसाद प्रधानमन्त्री भए। त्रिभुवनले नमान्दा नमान्दै राणाजीको छोरी बिहे गर्न मानेनन्। बीपीले है यस्तो पनि हुन्छ प्रजातन्त्रमा भनेर युवराज महेन्द्रको बिहा त्याग गराउने भूमिका खेल्नु। हिमालयलाई युवराज बनाउँछु भनेर त्रिभुवनले भन्दा पाइँदैन, त्यो जेठोको हक हो भन्नुभयो। त्यही राजा वीरेन्द्रले नै दिएको संविधानमा 15 सालको लड्नुभयो। राजाले नै महेन्द्रले, अनि त्यही राजा महेन्द्रले शपथ ग्रहण गराउनु भयो।
राजा वीरेन्द्र होइन, राजा महेन्द्र। अनि त्यही राजा महेन्द्रसँग उहाँ कुरो मिलेन र उहाँ निर्वासनमा मात्रै होइन कि सुन्दरी जलमा 8 वर्ष जेल बस्नु पर्यो, फाँसीका सजाय छ भने त हुनु पर्यो।
होइन सुन्नु न, होइन त्यो गर्नुभयो, 1.5 वर्षमै हटाउनुभयो, थुन्नुभयो, 8 वर्ष यहाँ 8 वर्ष इन्डिया। पछि उहाँमा परिपक्वता उहाँमा नि आयो होइन। परिपक्वता भने मतलब तपाईँको I want to keep it on the record, मातृकाहरूले ए राजा पनि चाहिन्छ, भारतको त चर्को विरोध नगर्न, राज संस्था र राजा चाहिन्छ हामीलाई। मातृका अलिक प्र्याक्टिकल देख्यो, तर त्यो बेला ए कुरा त्यही कुरो सूर्यप्रसाद बीपीसितै सुन्दरजल जेल बसेर छुटेर 18 सालमै राजासित मिलेर चाहिँ प्रजातन्त्र प्राप्त गर्नुपर्छ, अब अरू बात छैन भन्नुभयो। त्यही कुरा सुवर्णजीले सशस्त्र हतियार उठाउनुभयो दिल्लीमा, इन्डियामा गएर उप प्रधानमन्त्री, पछि बीपी जेल परेपछि कार्यवाहक सभापति काङ्ग्रेस हो, उहाँले 25 साल बुझ्नुभयो। अब बीपीले खास खाँटी कुरा बुझेको चाहिँ त्यति साल देखियो,
तर समय थिएन,
समय थिएन।
रोग लागिसकेको थियो उहाँलाई,
रोग त पहिला प्रधानमन्त्री हुनु अघि नै लाग्यो, तर
आत्मबलले बढाएर राखे।
पनि त राजा गर्दन मुनि मेरो माथि भनेर त आउनुभयो। फाँसी हुने मुद्दा त्यो राजाले फाँसी दिएनन्,
तर यो सन्दर्भमा अहिलेका काङ्ग्रेसका चाहिँ युवा नेताहरू के भन्छन् भने, युवा महामन्त्रीहरू, यदि बीपी कोइराला जीवित हुनुहुन्थ्यो, हिजोको भू राजनीति अवस्था र त्यो कोल्ड वारको समयमा बीपी कोइरालाले राजाको गर्दन मुनि र मेरो गर्दन माथि छ, काटिए पनि मेरै गर्दन पहिला काटिन्छ, यानि कि सिक्किममा लेन्डुपको अवस्था पनि देख्नु भएको थियो, चोग्यालको अवस्था पनि देख्नु भएको थियो र देश बचाउनको लागि र त्यो बेला रसिया र अमेरिकाको कोल्ड वारको पनि कुरो थियो, त्यसकारण उहाँले भू राजनीति बुझेर त्यो गर्नुभएको थियो। आजको सन्दर्भमा बीपी कोइराला जीवित हुनुहुन्थ्यो भने बीपी कोइराला पनि यो राज संस्था बोकेर हिँड्नुहुन्न थियो भन्छन् क्या।
होइन होइन। अब तपाईँलाई
अब के हो खासमा तपाईँ चाहिँ बोकिराख्नु भएको छ अहिले पनि?
होइन सुन्नु न, यो चाहिँ नि अब आजकल त भनौँ भने 50 60 55 कति भए युवा नेताहरू, यो काङ्ग्रेसको हिस्ट्री 3 सालदेखि भू राजनीतिक बीपीले देखेर त्यो राजसंस्था चाहिन्छ भनेर त्यति सालमा आएको भन्दा झन् बिग्रिएको छैन। बीपीले त्यही बेला भन्नुभएको थियो, यो शक्ति केन्द्रको अखडा हो यो नेपाल। ठिक छ, त्यो बेला अमेरिका र चाहिँ रुसको शीतयुद्ध थियो बीपी आउँदा। बीपीले त्यसो भन्दा आज तपाईँकै आँखा अगाडि मेरा ती चाहिँ प्रतिभाशाली महामन्त्री भाइहरूकै आँखा अगाडि जेनजीको नाउँमा युवा विद्यार्थीहरू, सानसाना बच्चा स्कुलका ड्रेसका उफ्रिँदाखेरि त्यत्रो दुई तिहाईको सरकार 27 घन्टामा गर्लाम गुर्लुम ढलेको त्यो युवा काङ्ग्रेसका महामन्त्री देख्नु भएन? उहाँहरू कहाँ जानु? उहाँहरू त मेम्बर
उहाँहरू पनि भाग्नुभयो नि, उहाँहरूकै घर पनि जल्यो नि।
जसले हो। यसरी अन्तर्राष्ट्रिय चलखेलबाट देश मक्किएर कुइया फर्सी जस्तो भइसके पनि प्रधानमन्त्रीले, त्यो बेलाका ओलीजीले, मेरा युवा महामन्त्रीले, मेरो प्रिय मित्र शेरबहादुरजीले, होइन, यी सबैको आकलन गर्नु पर्दैन। एक तपाईँलाई कति 27 घन्टा लाग्यो है। र बाहिरिया चलखेल पनि त्यो बेलाभन्दा अलि झन् जटिल हो। अन the field आज कति प्रधानमन्त्री भए? दलाई लामाको शुभकामना आएको थियो? थिएन। सुशीलाजीलाई आयो,
बारबराको सरकार भन्ने कहिले आरोप थिएन
आएको थिएन। झन् महेन्द्र सरकार र वीरेन्द्र सरकारले त निकालेको।
बारबरालाई, उहाँहरूको त घरायसी कारण पनि थियो होला नि।
यस क्रिस्चियनिटी, सिआइए, यो सबै बडो बडो महेन्द्र सरकारले निकाले, पछि आइन फेरि वीरेन्द्र सरकारले निकाले।
अनि पछि प्रचण्डले नागरिकता भन्ने
भए त प्रचण्ड बाबुराम मिलेर चाहिँ त्यो त 65-66 सालमा नागरिकता दिएर यी आइन यी मरिन्, त्यही फाउन्डेसन पछिको हो। भन्न खोजेको के भने अब अहिले नाउँ काटेर पावरको नाउँ लिन पनि गाह्रो, बुझ्नेलाई प्रशस्त आधार दिएको छ। अब एउटा त्यो शुभकामना कसले दियो त्यो। अर्को बालेन शाहको सुदन गुरुङ भन्ने पात्र जो जेनजीको उसमा 38% जेनजी हुँदो रहेछ, 28 मुनि हुन्छ भन्थे। अहिलेको सुशीला कार्की सरकारलाई डिक्टेट गर्ने हैसियत उनीहरूको कन्स्टिट्युसनल हैसियत के हो? केही छ? मन्त्री हो।
यो गृहमन्त्री हटा भनेको छ, यो गृहमन्त्री बना भनेको छ, फलानालाई पक्राउ गर भनेको छ। बालेन शाह के हो लुसिफर भन्न थालिसके
त्यही भने, त्यही त मैले तपाईँलाई भने, यो चाहिँ नै यो कुरो मेरा महामन्त्रीले, मेरो मित्र शेरबहादुरजीले, मेरो प्रिय मित्र राष्ट्रपतिजीले बुझ्नु पर्दैन।
विश्वप्रकाशले।
देशमा रहे कहाँको चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीको बाली खानुहुन्छ उहाँहरू। अहिले देश यहाँभन्दा सङ्कट के हुन्छ? अहिले पनि सङ्कट टरेको छैन। मलाई बडो पीडाका साथ म भन्दैछु उमेशजी, स्कुल ड्रेसका बच्चा पनि मारिया छन् है, झोलासहित आएका छन्। उनीहरूको पवित्र उद्देश्य थियो भ्रष्टाचार दुनियाँदारी भइराखेको छ भन्ने कुरा उहाँहरूको एजेन्डा थियो। हुन त उहाँलाई धन्यवाद छ, शहादत प्राप्त गरेको प्रति मेरो चाहिँ हार्दिक श्रद्धाञ्जली छ। हामीले म जस्तै मान्छेले कराउँदा कराउँदै गर्न नसकेका काम, भ्रष्टाचारीलाई गद्दीबाट बाहिर पठाउने काम नसकेका काम उहाँहरूले गर्नुभयो
अब तपाईँहरू के चाह, जस्तो ठिक छ, तपाईँहरूले नसकेका काम वर्षौँदेखि तपाईँहरू बोलिराख्नु भएको थियो, आन्दोलित भइराख्नु भएको थियो। कतिपय बोलाएका ठाउँमा तपाईँले राज संस्था पुनर्स्थापित हुनुपर्छ, राजा आऊ देश बचाऊ होइन राजा ल्याऊ देश बचाऊ हुनुपर्छ भनेर तपाईँ बोलिराख्नु भएको थियो।
हो।
तपाईँहरूको आन्दोलनले केही परिवर्तन दिन सकेका थिएन, खालि भाषण गर्ने र तपाईँहरू हामी छौँ है भन्ने बाहेक केही भएको थिएन। जेनजीहरूले अथवा त्यो पुस्ताले 27 घन्टामा कायापलट गरे, भ्रष्टाचारीहरूका घर खरानी भए।
हो।
तपाईँको प्रिय सभापति, तपाईँको प्रिय मित्र शेरबहादुर देउबा त रक्त्याम्मै भएर दम्पति नै कुटिनुपर्ने स्थिति भयो, सायद अरू कुटिएन।
हेरे हेरे
उहाँको घरको पैसा पनि तपाईँले आँखाले देख्नु भएको छ, भलै उहाँले एआई भन्दै छल्लिन खोज्नु भएको छ।
देखेँ
भयो त जेन्जीले गरे नि, कसका घरमा के रहेछन्, को कसरी चल्या रहेछन्, यो सबै परिवर्तन गरेर एउटा जेन्जीको रगतमा भएको परिवर्तनपछि सुशीला कार्की प्रधानमन्त्री भएकी छिन्, फागुन 21 मा चुनाव घोषणा गरेकी छन्, परिवर्तन भएको छ, दलका नेताहरूको भागाभाग छ, पार्टी कार्यालय खरानी भएका छन्, तिमीहरू भ्रष्ट हौ भनेर जनताको सामु परिचित भएका छन्। अब के चाहियो र फेरि तपाईँ विपिन कोइरालाले देशभक्त प्रजातान्त्रिक मोर्चा बनाउनु पर्यो,
होइन, तपाईँ यसबाट बुझ्नुहोस्, त्यही मैले अघि नै भने, मैले गर्न नसकेका काम हामीले भनौँ न, त्यसले गरौँ।
जेन्जीले गरे नि,
तर यही संविधान जिउँदै राखेर यही संविधान अन्तर्गतै चुनाव 21 गते गर्ने भनेर होइन, चाहे राष्ट्रपतिजीको भूमिका होस्, चाहे कसको भूमिका छ, दृश्य अदृश्य, तर समाधान हो र होइन?
होइन?
मान्नुहोस्, यही संविधान भने के गणतन्त्र संविधान होइन?
हो,
र अहिले जसले जति फुर्ती लाए पनि जेनजी ग्रुप पनि त बिचरा हेर्नुहोस्, अबोध युवाहरू युवतीहरू, नेताको पनि थाहा छैन, कहाँ गएर स्टप it, पार्टीले सञ्चालन गरे निराश भएदेखि त त्यो चाहिँ बन्द पनि गर्ने स्थिति हुन्छ नि। यहाँ त को नेता को कार्यकर्ता है। त्यसैले तिनै मान्छे आउँछन् नि, तिन दल आउँछन् नि जसले मुलुक यत्रो खरानी बनाए होइन।
तपाईँ दलविहीन अवस्थाको परिकल्पना गर्दै हुनुहुन्छ,
दलविहीनको प्रजातन्त्रमा कल्पना म गर्दिनँ, तर
तर तिनै दल आउँछन् भन्दा
चुनावमा को आउँछ?
अनि कहाँबाट ल्याउने त अरू नयाँ दल, नयाँ खोल्ने पार्टी
हो, तपाईँले के गर्ने भने शेरबहादुरजीले जस्तै फेर एउटा लाइफमा बुद्धिमानी काम मेरो साथीले गरेको छ,
के नेतृत्व कार्यभाग दिएर?
ल अब भइगयो गर्नु भनौँ।
म राजनीति छोड्छु त भने होइन नि, सन्यास लिन्छु त भने होइन नि, आज पनि सभापति त हुनै हुन् त।
ए तेरो क्या छ, त्यही त 7 चोटिको 6 चोटिको लोभ होला, तर पार्टी नेतृत्व सबै दलमा छोड भन्ने लहर छ नि होइन। ओलीजीलाई पनि छ, प्रचण्डजीलाई पनि दबाब छ, सबैलाई छ। मैले के भन्न खोजेँ भने यही संरचनामा चुनाव गराउने भन्ने हो, यही संविधान कायम राख्यो। अब रामचन्द्रजी राष्ट्रपतिको भूमिका छ भन्छन्, अब जसको जसको भूमिका होला, तर निकास किन भएन भनेदेखि अहिलेको मुलुकको परिस्थिति चाहिँ समाधान स्थायी रूपले मुलुकले खोजा हो। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु हुने समाधान नै होइन। एउटा तपाईँ भन्नुहोस्, सुशीलाजी आफै प्रधान न्यायाधीश, संविधानमा के किट्या छ? मानव अधिकार आयोगको अध्यक्ष हुने बाहेक प्रधान न्यायाधीश अर्को हुन पाइँदैन, हुँदैन। उहाँ त्यही जब व्याख्या गर्दै हुन्थ्यो हिजोसम्म, आज उहाँ हुनुभयो एउटा। अर्को उहाँलाई तपाईँलाई भने उहाँ एउटा पात्र हो। म अनेस्टली तपाईँलाई यो पनि भन्छु, चिनमा के सम्मेलन थियो, ओलीजीको त्यो परेड, मोदीजी पनि जानुभएको थियो। ओलीजीले जापानको विरुद्धको परेड पनि एटेन्ड गर्नुभयो, सलामी लिनुभयो, खानुभयो। मोदीजी जापान चाहिँ मेरो व्यापारी मुलुक हो भनेर हिँड्नुभयो। भगत म के देख्छु भने ओलीको त्यहाँको परेड, पुटिनसितको वार्ता पनि ओली बहिर्गमनको पृष्ठभूमि बनाऊ। अब यसको मतलब ओलीजी कायदा मान्छे थिए, राष्ट्रवादी थिए राष्ट्रवादी अडान राख्या बापत उनी गए भनेर भोलिको चुनाव होला नहोला होइन, 84 भने त्यो झन् 82मै होला नहोला, उहाँको त्यो चेक बज्ला नबज्ला होइन, अहिले पनि रियलाइजेसन उहाँसित छैन। उहाँ त त्यो दुईपल्ट भङ्ग गरे हामी ठिक गरे भन्नुहुन्छ,
अहिले फेरि संसद पुनर्स्थापना हुनुपर्छ भनिराख्नु
हुनुपर्छ भन्नुहुन्छ, आफै दुईचोटि भङ्ग पनि गर्नु।
त्यो के हो? यो बडो डर लाग्दो छ।
त्यसैले तपाईँलाई अत्तरपत्तर माधवजी र प्रचण्डजीले एकता गर्नुभयो, स्वाद हेर्नुभयो चुनावको, त्यो उपरि प्रचण्डजी होइन केही होइन, प्रचण्डजी र माधव नेपालजीको राजनीतिक भविष्यको व्यवस्था बुझ्नुहोस्।
प्रचण्ड एकता गर्दै यसको पछाडि के के हुनसक्छ? तर माधव भन्दैछन् प्रचण्डजी, म, राष्ट्रपति रामचन्द्र पौडेल र सेनापति बसेर यो संविधान जोगायो जहाँ ठुला भनिएका काङ्ग्रेस र एमालेहरू आएनन्।
मैले सुने आजै सुने, सुन्नुहोस्, उहाँहरूको चाहिँ नि छटपटावट के हो भने कहिले 74मा ओलीसित मिलेर, कहिले 79मा शेरबहादुरजीसित मिलेर, जति एउटा नाकसम्म जोगाउने सिट आएको थियो त्यो पनि सिद्धियो।
सुन्नुभयो नि,
उहाँहरू सकेसम्म जेनजीकै साथमा हामी छौँ भनेर,
हामी नै जेनजी हो भनिरहनु
जेनजी हौँ भनेर, तैपनि जेनजीले यस्तै उपद्रव गरिदिएर जिताइदिन्छन् कि भन्ने त्राण खोजिरहनु भएको छ। त्यही भएर मैले तपाईँलाई के भन्नु खोजेँ भने ओलीजीको दम्भ र अहङ्कार एउटा, ओलीजी मात्रै दोषी भन्दिनँ, काङ्ग्रेस पनि त पार्टीको साझेदार हो नि। यो जम्मै भ्रष्टाचार कुहिएको व्यवस्था भइसकेको रहेछ त, देखियो त। 27 घन्टा काहीँ सत्ता गिर्छ, त्यही बङ्गलादेशमा पनि 27 घन्टा कहाँ 4-5 महिना लाग्यो सङ्लिन, यहाँ 27 घन्टा। त्यसका हामी हाम्रा दल साना ठुला सबै दलले जिम्मेवारी लिनुपर्छ, यो अवस्थामा पुर्यायौँ हामीले भनेर।
भने अझै परिवर्तन चाहिँ काफी भएको छैन, होइन त?
होइन, तपाईँलाई म भन्छु, सबभन्दा बिग्रेको 72को संविधानदेखि बिग्रियो, त्यो कोर्स करेक्सन गरेर नेपालका राजनीतिक शक्ति, पार्टी, राज संस्था होइन सबैको सहमतिमा बनाएको संविधान 47 च्यात्ने, बाहिरले बनाइदिए संविधान चाहिँ सर्वोत्कृष्ट भनेर हामी जो लाग्यौँ त्यसले गर्दा मुलुक भड्खाला पर्या हो। अब जति मेरा यी पार्टीका साथीहरूले रियलाइज गर्नुहुन्छ चाँडो, एउटा सबैको सहमति, अब बाहिरी या चलखेल यहाँभन्दा के देख्नु पर्यो उहाँहरूले, के प्रमाणित हुनु पर्यो। त्यसकारण नेपाल जे जति गरियो गरियो, गल्ती गरिन्छ तर गल्ती भयो भन्न झन् सक्नुपर्छ, त्यो झन् महानता हो। त्यसैले कोर्स करेक्सन हामीले गर्नु अब ढिलाइ गर्नु हुँदैन। अहिले तपाईँका केही सम्भावना अहिले जुन देखिया छ, जो गैर संवैधानिक
भनेको यो सुशीला कार्की नेतृत्वको सरकारले गर्ने चुनाव समाधान होइन।
समाधान पनि होइन, समाधान पनि गर्ने चुनाव सक्दिनन्।
ल ठिक छ, भने यो सरकार कसरी बन्यो? उहाँ जेनजीको प्रतिनिधि पनि होइन, उहाँ त तपाईँले नचिन्ने कुरो भएन। दुर्गा सुवेदी, अब तपाईँ काङ्ग्रेसहरूसँग जोडिनुहुन्छ, 30 सालमा प्लेन अपहरण गर्ने एकजना आयोजक नै हुनुहुन्छ, सक्रिय सदस्य नै बीपी कोइरालाको निर्देशनमा। मैले उहाँसँग अन्तर्वार्ता पनि गरिसकेको छु, बीपीले झापट पनि हान्नुभयो भन्नुभएको थियो उहाँले, होइन? उहाँको श्रीमती पूर्व प्रधान न्यायाधीश, म कुनै बेला काङ्ग्रेसकै सदस्य हो भनेर उहाँले बोलिराख्नु भएको छ। उहाँ प्रधानमन्त्री कसरी बन्नुभयो र उहाँको मन्त्रीमण्डलमा देखिएका अनुहारहरू के हिसाबले छनौटमा परे?
सुन्नुहोस्, त्यही म भन्दैछु, खालि एउटै तत्काल उद्देश्य शेरबहादुरले साथ नदिएसम्म, साथ नछोडेसम्म ओली ढलेन र ओली समेत नढलुन्जेल शेरबहादुरजीको नि होस खुलेन। एउटा त्यो सबक पनि सिकाउनु थियो। अहिले सुशीलाजी त आउनुभयो, म त एउटा मित्रकै श्रीमती हो, व्यक्तिगत रूपले म उहाँलाई पनि चिन्छु।
ल उहाँसम्म ल ठिकै छ त, अरू मन्त्री को आए भने तपाईँ बुझ्नुहोस् न।
त्यो के हो यसको यहाँ के छ डिजाइन?
अहिले जसले सुशीलाजीलाई ल्यायो यसको ध्येय मात्रै ओलीलाई आउट गर्नु थियो।
अनि सुशीला नै किन छनौटमा परिन्?
अब सुशीला छनौटमा पर्दैन थिइन् यदि यो भङ्ग ओलीजी त भाग्नुभयो, राजीनामा दिनुभयो।
होइन, अरू मान्छे पनि त आउन सक्थे नि,
है तरिका सुन्नुहोस् न, गल्ती सुशीला ल्याउनेको होला, गल्ती सुशीलाजीको पनि होला, तर जब पार्लियामेन्ट भङ्ग भयो नि होइन, म हुन्छु भनेर कुनै दलको काङ्ग्रेसका सांसद होइन, एमालेकै खर्रार युवा नेता, काङ्ग्रेसकै युवा नेता, म बनाउँछु सरकार भनेर कोही गयो अटल
तर प्रधानमन्त्री भएपछि भङ्ग गरेका थिइन् कि सुशीलाले? संसद भङ्ग गरेर प्रधानमन्त्री भएको छैन नि,
है तरिका। तपाईँको संसद प्रधानमन्त्रीले भङ्ग गर्न पाउने विशेषाधिकार पनि यहाँ देखिया छैन, होइन
प्रधानमन्त्री गैर सांसद बन्ने अवस्था पनि देखिया छैन।
छैन। अब विधि प्रक्रिया मिलोस् नमिलोस्
कसले गर्यो क्या यो? यसको डिजाइनर को थियो?
परिस्थितिजन्य
विदेशी भन्छन् नि,
होइन, परिस्थितिजन्य। अब भन्नलाई डक्ट्रिन अफ नेसेसिटी भन्छन्। तपाईँलाई भनिदिनुहोस्, 40 सालमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदा वैध थियो,
राजनीतिक बलमा भयो नि त।
अहिले पनि जेनजीको बल
अनि जेनजीको बलमा हो भने संविधान त जानु पर्थ्यो नि त।
होइन, त्यही त यो कन्ट्राडिक्सन भयो। रामचन्द्रजीलाई राष्ट्रपतिको पनि थाम्नु पर्यो, उहाँले त्यसै घोषणा गर्नुभएको छ त। मलाई त माधव नेपाल र ओली प्रचण्डजीले त भनिसक्नुभयो, शेरबहादुरजी भए ओलीसित पनि कसैले हौ के गर्ने त भन्दा संविधान जिउँदो राख्नुहोस् अनि जे जे गर्नुहोस् भन्ने स्थितिमा भयो। त्यसैले तपाईँलाई सबै
तपाईँलाई त संविधान जिउँदो बसेको चाहिँ मन परेको छैन।
होइन, मलाई चाहिँ के भने मलाई तिनीहरू बच्चाहरूको शहादतप्रति बडो ठुलो
अब तपाईँले देशभक्त प्रजातान्त्रिक मोर्चा घोषणा गर्दै हुनुहुन्छ, काङ्ग्रेसबाट फुट्या हो तपाईँ, अब काङ्ग्रेस छोड्या हो तपाईँले।
होइन, यो त मोर्चा हो।
अनि काङ्ग्रेसभित्र बसेर ठाउँ थिएन गर्ने। अहिले शेरबहादुरले कार्यवाहक सभापति पूर्णबहादुरलाई दिइसकेपछि काङ्ग्रेसभित्र बडो पेचिलो बनिरहेछ। अर्ली महाधिवेशन अथवा नियमित महाधिवेशन, चुनाव अगाडि महाधिवेशन अथवा चुनाव पछाडि महाधिवेशन। संस्थापन यानि कि देउबा पक्षले कुनै पनि हालतमा चुनाव अगाडि महाधिवेशन गर्ने छाटकाट देखाएको छैन। हिजो गगन थापाले त बैठकै बहिष्कार गरे, काङ्ग्रेसमा सायदै हुने कुरा हो यो, होइन? अर्ली महाधिवेशनको मिति नतोक्ने हो भने बैठक बहिष्कार गरे। शेखर कोइरालाले पनि महाधिवेशन माग गरिरहेछन्, गगन महाधिवेशन माग गरिरहेछन्। तपाईँ काङ्ग्रेसको महासमिति सदस्य, काङ्ग्रेस त्यो फोरमभित्र बसेर लड्ने कि
ए बाबा सही गरेर अस्ति दिएको छैन अरे महाधिवेशन भनेर
तपाईँले?
मलाई सही गराउन आउँछु भन्थे, आएनन्, मैले गर्छु
होइन, तपाईँ काङ्ग्रेसभित्र बसेर लडेर काङ्ग्रेसको सदस्य हुने कि गैर जिम्मेवार ढङ्गले बाहिर आएर म मोर्चा खोल्छु भने तपाईँले पार्टी फोडे जस्तो भएन?
होइन। फोर्याज जस्तो भएपछि यदि हो भने मलाई पार्टीले कारबाही गरे पनि मलाई केही भएन। त एउटा कुरा तपाईँ के भन्नुहोस् भन्दाखेरि मैले सुतेको मान्छेलाई बेउजाउन सकिन्छ, सुतेको बहाना गर्नेलाई सकिँदैन। अहिले मैले ठुलो आशा लिएर यो कार्यभाग अलिकति कम बदनाम मान्छे काङ्ग्रेसको सभापति भएको छ पूर्णबहादुर।
पूर्णबहादुर
अहिले हुन पनि त सभापतिले छोड्दा उपसभापतिले छोड्ने त हो नि, उनी उपसभापति हुन्। धनराजजी त एक भोटले जित्या हुन्, उसलाई
उनी फेरि अब सहकारी ठगीको आरोपमा पनि
सरकारी दुनियाँ छ बदनामै छ। तैपनि मैले बधाई दिन्छु। अब अलिकति किसिमजीको पनि सङ्गतमा बसिया मान्छे, अब अलि हेक्का राख्नुहोस् है, तपाईँले पार्टीमा पुग्ने पद त्यही हो, पुगिसक्नु भन्छु भनेर मैले फोन गरेँ होइन, उठाउनु भएन। र यसो सुन्छु त्यही शेरबहादुरजीको कुरा पो गर्नुहुन्छ। ल त्यो फेरि मैले फोन गरेको छैन। तपाईँलाई मैले अघि भने यदि डक्ट्रिन अफ नेसेसिटीले कृष्णजी हुनुभयो होइन 47, यदि डक्ट्रिन अफ नेसेसिटी भङ्ग भएको पार्लियामेन्ट बिउझाएर राजाले त्यही 47 अन्तर्गत गिरिजाप्रसादलाई शपथ ग्रहण गराएको,
62-63मा।
त्यो पनि अब डक्ट्रिन अफ नेसेसिटी, अर्को उपाय थिएन, हो किन? यदि त्यही लागू गर्नु थियो भने कोर्स करेक्सनको उपाय भने हाम्रो राजनीति यो चुकेको भने सुशीलाजीलाई नै ल्याउँदा पनि जो असंवैधानिक छँदैछ सारा भङ्ग राष्ट्रपतिले गरिदिएर अब डक्ट्रिन अफ नेसेसिटी त्यो संविधान निलम्बन त्यसले भएन, कसैले कसैले त गर्नु पर्यो नि त भङ्ग। अब प्रधानमन्त्री भागिसके, राष्ट्रपतिको पद बाँकी छ, त्यो गरेको भए पनि कसैले क्वेसन उठाउनु पाउँदैन। अहिले के हो, न डक्ट्रिन अफ नेसेसिटी लागू भएको छ, न संविधानका धारा अन्तर्गत छन्, र उनीहरूको शहादत एउटा चोखो एउटा पद्धति सिर्जना होस्। अहिले त त्यो जेनजी पनि कोही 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 अस्ति अस्तिसम्म चाहिँ डाइरेक्टली इलेक्टेड कार्यकारी भन्थे होइन, अब कोही कोही भन्नु थाले त राजसंस्था पनि चाहिन्छ, बुझ्नुभएन? त्यो छ। त्यसैले झन्
तपाईँको देशभक्त प्रजातान्त्रिक मोर्चा चाहिँ के का लागि?
मेरो देशभक्त प्रजातन्त्र मोर्चा चाहिँ अहिलेको बिग्रिएको राजनीति ट्र्याकमा ल्याउनु,
त्यो ठ्याक्क मूर्त भाषामा भन्दा राज संस्था पुनर्स्थापित गर्ने हो।
मूर्त भाषामा भन्नुभयो राजसंस्था 47को संविधान भनेपछि प्रजातन्त्र स्थापित हो राजसंस्था
अनि तपाईँ त फेरि प्रतिगामीमा पर्नुहुन्छ नि, प्रतिगमन हो नि त त्यो यिनीहरूको भाषामा।
होइन। सुन्नुहोस् न, अब राजतन्त्र भन्ने बित्तिकै प्रतिगामी हुन्छ भनेदेखि त म हुँ नै। जस्तो तपाईँ चाहिँ स्क्यान्डिनेभियन गर्ने नर्वे, स्विडेन, डेनमार्कमा के छ, जापानमा के छ, थाइल्यान्डमा के छ, बेलायतमा के छ, आज राजतन्त्र भएका मुलुकहरू कति छन्, ती प्रगति भएको छैन के? ती बेलायतीहरू, स्क्यान्डिनेभियन कन्ट्रीहरू, युरोपहरू, जापान अविकसित छन्, प्रतिगामी भएर त्यो लागू गरे हुन्। त्यस कारण तपाईँको एउटा भन्ने थियो हो। अब म भन्छु उल्टाएर, देशलाई खाडलमा विदेशीको चलखेल बढाउने यी गणतन्त्रवादी चाहिँ प्रतिगामी हो। यी गणतन्त्रवादीले मुलुक सिद्ध्याउने खेल खेले, बाहिरिया चलखेल बढाउने एउटा पृष्ठभूमि भावभूमि नेपालभित्र तयार पारे। मैले भने कसो होला
भने राज संस्था पुनर्स्थापित गर्नका लागि तपाईँ यो मोर्चा बनाउँदै हुनुहुन्छ।
बनाए, होइन होइन, सबै थरी हुन्छन्।
यसमा के काङ्ग्रेसीहरू मात्रै हुन्छन् अथवा
जस्तो यो मोर्चामा चाहिँ प्रायःजसो काङ्ग्रेसकै पृष्ठभूमिका मात्रै छन्, तर बेला बेलै गुटमा बनाएका मोर्चा छन् नै अनेक, जसलाई मैले भोलि के अरे 17 गते निम्त्याएको छु, त्यो सबैको एउटै हुन्छ पछि।
भने अनि तपाईँलाई पार्टीले कारवाही गर्ला अथवा यो पार्टीको प्यारालाल जस्तो देखिला, काङ्ग्रेसको एउटा फोरम हुँदा हुँदै तपाईँ न महाधिवेशनको माग गर्नुभएको छ, न विशेष महाधिवेशनको माग गर्नुभएको छ, न पार्टीमा तपाईँसँग साइनो छ। हिजो तपाईँहरूले 9 जना 9 भाइले पनि वक्तव्य निकाल्नु भयो काङ्ग्रेसले कोर्स करेक्सन गर्नुपर्छ भनेर, तपाईँहरूलाई म्याद गुज्रिएको औषधि भनेर कसैले सुन्दा पनि सुनिएनन्। अब तपाईँ फेरि यो एउटा फोरम पैदा गर्दै हुनुहुन्छ, यो काङ्ग्रेसको प्यारालाल हो कि अथवा काङ्ग्रेसले तपाईँलाई यो गरेको खण्डमा काङ्ग्रेसको नीति विपरीत गर्यो विपिन कोइरालाले भनेर साधारण सदस्य नरहने गरी निकालिदिने हो कि? तपाईँ किन जोखिम मोल्दै हुनुहुन्छ? यो बुढेसकालमा आराम गर्ने समयमा तपाईँ किन यो जोखिम मोल्दै हुनुहुन्छ पार्टीबाट बहिर्गमन हुने कुरा?
सुन्नुहोस्, केही त्यही त अहिले पनि त म जाडा सिरकबाट सुतिरहेको थिएँ, तपाईँ आउनुभयो। म राजनीति त त्यो रक्सीको नसाभन्दा चर्को हुन्छ है, आफ्नो विचार सम्प्रेषण गर्नुपर्छ होइन। हिजो टिभीमा गएँ, त्यसपछि 2 दिनपछि सगरमाथामा जानु पर्ला, फेरि अर्को टिभी गराएको छ। तपाईँलाई मलाई कारबाही नकारबाही निर्वाण त प्राप्त भइसकेको छ मलाई, कसैको कारबाहीले के हुन्छ? र कारबाही नगरेर चोखो काङ्ग्रेसै बसौँ, यो बर्बादीको साक्षी बसेर मूक दर्शक एउटा दासत्व मनोवृत्ति पालेर नेताहरूले जे भन्छन् त्यही मानेर यो हरेक दलमा, मेरो काङ्ग्रेसमा मात्रै होइन, गरेर आज यो अवस्था आयो। टाइममै यी पार्टीका नेताहरू सुध्रिएको भए, करप्सन नगरेको भए, गणतन्त्र ल्याएर पनि डेलिभरी पब्लिकले राम्रो पाएको भए राजतन्त्र चाहिन्छ कसले भन्छ? जनता पनि मान्दैन।
अनि राजतन्त्र
अहिले राजतन्त्र यिनै दलहरूको क्रियाकलापले, तपाईँ जनमतै हेर्नुहुन्छ, भर्खर रोल्पा पुगेर आउनु भएको छ माओवादी गढमा, त्यहाँको मान्छे के भन्छ? एउटा साग बेच्ने पसलेले के भन्छ? सानो तिनो व्यापार गर्नेले के भन्छ? ए तेरिका, यो गणतन्त्रभन्दा यी नेताहरूभन्दा त बरु राजै ठिक रहेछ भन्छ। त्यो अवस्था
तर राजा पनि त नभोग्या हो र। हिजो तपाईँकै पार्टीका नेताहरूलाई नजरबन्दमा राजा ज्ञानेन्द्रले राख्नु भएकै हो, प्रजातन्त्रको चिरहरण गर्नुभएकै हो, उहाँले संविधान उल्लङ्घन गर्नुभएकै हो, सक्रिय शासक बन्न खोज्नु भएकै हो।
हो हो,
म मेरो दाइ जस्तो ठुलो ठुलो हेर्ने होइन, म चाहिँ अलिकति एक्टिभ नै भएर अगाडि बढ्ने हो भने उहाँ आर्मीको वर्दी लाएर हिँड्नु भएकै हो। अनि तपाईँ त्यही राजा किन खोजिरहनु
होइन होइन, सुन्नुहोस्, राजामा एउटा अन्तर्निहित सत्ताको अहङ्कार त 17 सालमा देखियो, चाँडै विकास गर्छु मै लिन्छु भनेर। त्यो चाहिँ नि राजा ज्ञानेन्द्रले पनि माओवादी उत्कर्षमा थियो, म समाधान गर्छु विकास पनि गर्छु भन्ने मनसायले लिए। तर त्यो भएन, टिकेन। त्यही महेन्द्रले प्रयोग गरे 17 सालका पात्र ल्याए। ठिक छ, राजाले गल्ती गरे। राजाले गल्ती गरेको कुरा राजाले रियलाइज गरेर जनता र प्रजातन्त्र र राज संस्था नमिलिकन, जनता राजा नमिलिकन यो मुलुकमा स्थायित्व प्राप्त हुँदैन भन्ने कम्तीको राजाले त रियलाइज गरे। यो 15 वर्षको अन्डर गोता खाएपछि यी नेताले खोइ त यति गर्दा पनि अझै पनि ल गल्ती भयो बाबा, मुलुक त बर्बाद भइसकेछ, हाम्रै दुई तिहाईको सरकार हुँदै बर्बाद भएछ भनेर महसुस गरेर ढिला भइसक्यो।
भनेपछि
अझ तपाईँलाई म भन्छु नहोस्, मेरो अनुमान गलत साबित होस्, मुलुकको हितमा हुन्छ। अहिले त के भएको छ, योभन्दा ठुलो स्थिति हुनसक्छ यहाँ। चीन जोडिया छिमेकी छैन, चीनलाई असर हुने कुनै क्रियाकलाप भए भने
उता चीनका राष्ट्रपति सी र अमेरिकाका राष्ट्रपति ट्रम्पकै बिचमा त्यत्रो सहमति भएर उनीहरू मिलिसके, लाउरेहरूलाई चिन्ता छैन, गुन्डा उफ्रेर के भयो त यहाँ, हामीलाई किन चिन्ता भने क्या, उनीहरू मिलिसके।
सुन्नु तपाईँ खालि यी दुइटै व्यापारी हुन्, व्यापारका कुरा मिले। अहिले भारत के अरे चीनलाई के चिप्स कि के के भन्छ नि चाहिने उनीहरूको चिजलाई आवश्यक, चीनले नदिए छैन अरे होइन, 100% ट्राई लगायो भने त हुँदा हुँदा 47तिर कति झरे भन्छ, त्योभन्दा 27मा झर्ला भनौँ न एउटा कुरा। अब भारत र चीनको त खराबै सम्बन्ध हो नि त, तर 1.5 अरबको व्यापार भारतले रोकेछ, चीनले रोक्छ। त्यसरी मैले तपाईँलाई भनेको के भने त्यो उद्योग धन्दा व्यापार एउटा कुरा भयो। विश्वयुद्धमै हेलिने गरिकनको अवस्थामा युक्रेनमा पनि त आखिर बोक्यो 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 अमेरिकाले, रुसले सिर्प पारिसक्यो। अब लडाइँ त हुँदैछ, बल्ल बल्ल ध्वस्त गाजा भइसकेपछि शान्ति क्षेत्र भयो, खरानीको थुप्रो बिच भएको छ। हेर्नुहोस्, अब हामीले अझै ढङ्ग पुर्याएनौँ भने अझै खरानी देश हुन बाँकी छ। अब यो हामीले आफ्नो मुलुकको ढङ्ग पुर्याएर सदुपयोग भू राजनीतिक अवस्थिति नेपालको यति महत्त्वपूर्ण छ। नेपाललाई भारतको जति महत्त्व छ, नेपाललाई चीनको जति महत्त्व छ, नेपाललाई अमेरिकाको जति महत्त्व छ, यी तिनटै शक्तिलाई नेपालको पनि कम महत्त्व छैन।
एउटा इन्डिपेन्डेन्ट यो राज्य बिचमा अस्तित्वसहित बस्यो भने अब चीन र भारतको पनि सुरक्षा बजेट जोगिन्छ। अमेरिका पनि त यहाँ इन्ट्रेस्ट भइसकेको छ, 40 50 कति 50कै दशकदेखि गएको सनदेखि चाहिँ सहयोग गरेकै छ। नेपाल ट्याप्प चाहिँ युक्रेन जस्तो ट्याप्पा पऱ्यो भने होइन, या सिक्किम जस्तो कसैको ट्यापा पऱ्यो, या
फिजी जस्तो भनौँ,
फिजीको होस् अथवा अफगानी होस् अथवा यही भन्नुहोस् न यही नजिकैको तिब्बतै जस्तो भयो भने अमेरिकालाई सुट गर्छ, चिनलाई गर्छ।
अफगानिस्तान होस्, इराक होस्, त्यसो हो भने त्यसका निम्ति राज संस्था चाहियो।
हो त्यस निम्ति पनि independent sovereign state, head of the state साझा चुनावीको प्रतिस्पर्धाबाट नआउने, सबैको अभिभावक हुन सक्ने तिनवटा राष्ट्रपति त यहाँ तपाईँले पनि हेर्नुभयो होइन, त्यो दलीय रुझानबाट तिनटै राष्ट्रपति उठ्न सकेका छन् छैन। हो यी सबै कुराले एहे 63 साल त गल्ती पो गरिएछ, अब कोर्स करेक्सन गरौँ, पहिला मुलुक बचाउँ, मुलुकै धर्म सङ्कटमा परेको छ, नेपाल बच्यो भने पावर बाहिरी पावरहरूका लागि पनि सुखद कुरा हो यो,
भनेपछि तपाईँले जुन घोषणा गर्दै हुनुहुन्छ देशभक्त प्रजातान्त्रिक मोर्चा, यसले कसरी राज संस्था स्थापित गर्छ त? तपाईँ त वैकल्पिक कुरा गर्दै हुनुहुन्छ, वैकल्पिक व्यवस्थाको।
होइन?
अब तपाईँको नेतृत्वमा जुन मोर्चा गठन हुन्छ यस्ता धेरै भयो क्या। राप्रपा एउटा पार्टी नै थियो, राज संस्था स्थापित गर्ने भन्ने सकेन। दुर्गा प्रसाई आए, अहिलेसम्म सकेका छैनन्। कमल थापा कराको कराई गरे, अहिले तपाईँको चैत 15मा देख्नुभयो तिनकुनेमा, त्यसपछि राप्रपाको जेठ 15मा देख्नुभयो, कुनै पनि केही भएन। भने तपाईँ एउटा विकल्प अब लिएर आउँदै हुनुहुन्छ, तपाईँ कसरी सक्नुहुन्छ? कुन तरिकाले तपाईँ राज संस्था स्थापित गर्नुहुन्छ?
ल ठिक छ, ल त तपाईँले भनेको कुरा ठिक छ, आफ्नै आफ्नै हिसाबले ठिक छ।
त्यो बाटो कुन हो, कुन ढङ्गले?
तपाईँलाई म भनौँ, मानिसहरूको धारणा के हो भने पञ्चायतको एउटै चुलो चौकामा खानेहरू एकै ठाउँमा चाहिँ मञ्चमा जम्मा भएर बोलन है भनेर मैले पनि भने। म त तपाईँलाई थाहा नै छ, अब लिङदेनको कार्यक्रममा पनि गएको छु, कमल थापाको कार्यक्रम चियापार्टी के केमा पनि गएको छु, यो हाम्रो वकिल बालकृष्ण नेउपाने कहाँ गएको छु, केशर विष्ट कहाँ पनि गएको छु, होइन?
बालकृष्ण
अनि तिमीहरू चाहिँ किन यो बेग्लै बेग्लै भयो भने जब राजाले त्यो बेग्ला बेग्लै भए देखेर अब लोकेन्द्रजीको स्वास्थ्य अलिकति ठिक छैन, पहिला राष्ट्रिय पञ्चायतको अध्यक्ष पनि मन्त्री पनि भएको सिनियर मोस्ट मान्छे नवराज सुवेदीको उसमा राजाले बनायो भन्छ, कोही होइन भन्छ, जे होस् म विवादमा जाने। मानिसको कमेन्ट के आयो भने यिनी पात्र, यिनी पञ्चायती पृष्ठभूमिका पात्रले राजा जो हुने भए राजा जाँदै जाँदै त्यो चेहराले राष्ट्र पनि आकर्षण हुँदैन कार्यक्रमको भन्ने मान्छेहरूको धारणा पनि व्याप्त भयो। त्यो पनि म त चुपै लाएर बसेँ, एउटा यस्तै इन्टरभ्यू दिने आफ्नो कुरा भन्ने होइन, एउटा वाममा पनि अलिकति धेरै प्रतिष्ठा भएको, काङमा पनि एउटा प्रतिष्ठा भएको, एउटा प्रजातान्त्रिक एउटा वाम तारको मानिसहरू तपाईँहरू अग्रसर हुनैपर्छ।
कसले भन्यो?
सामान्य जो अभियानमा लागेर छरिएका मान्छे मध्ये
राजासँग सल्लाह भएर हो तपाईँले
होइन, मैले राजा नभेटेको त 76 चैत्र 6 गतेपछि भेटेकै छैन।
भने त्यो सल्लाह भयो, त्यसपछि यो गर्न थाल्नुभयो तपाईँहरूले?
छैन, होइन होइन, यी नेपाली यी केटाहरू जो राजाको उसमा चाहिन्छ भने यता कुदे उता कुदे बिचरा कुदे त कति हो, राजा त भेटेकै छैन, दुईपल्ट भेट्या हो।
होइन, अहिले
अहिले पनि 76 देखि कति वर्ष हो?
6 वर्ष भयो,
अनि 63मा भेटेको एकैचोटि 76मा भेट्दा कति भयो?
3 वर्ष, 13 वर्ष।
13 वर्ष 4 महिना, 13 वर्ष 4 महिना होइन। त्यो कारण भेटेको छैन, अहिले पनि छैन।
भेट होस् नभेट होस्, राजासित भेट होस् नहोस्, जे होस्, एउटा नागरिकले गर्ने दायित्व मुलुक बचाउने हो,
तपाईँहरू के आन्दोलनमा सडकमै आउने हो?
होइन आउने हो।
यो बुढेसकालमा फेरि पुलिसको लाठी खान रहर लाग्यो तपाईँले?
होइन के भयो त, बसेर कोठा कुहिएर मर्नुभन्दा केही गर्दा गर्दै लाठी खाँदा खाँदै चाहिँ नि मऱ्यो भने मऱ्यो। एक अर्को कुरा फेरि अलिकति मलाई राहत पनि भएको छ। अस्ति नुब्राजीलाई 80 कटिया भनेर चाहिँ नि घरैमा आएर गरेको छ होइन,
तपाईँ पनि असी काट्या हो?
काटिसक्यो त
तपाईँलाई नि अब घरमै होम एरेस्ट गर्ने भयो।
होइन, जे गर्ला नि होला। तर मैले तपाईँलाई के भन्नु खोजेँ भने जसले काम थाल्दा सुरुमा एकजना हुन्छ। तपाईँ हेर्नुहोस् न, यत्रो कुन ठाउँमा गएर इन्टरभ्यू लिनु भएन। सुरुमा त म एक्लै थिएँ त, थिएँ। अब अहिले वातावरण के छ? बौद्धिक जगत, प्रोफेसर, लयर्स, डक्टर्स, होइन, बुद्धिजीवी, यी सबैमा हेर्नुहोस्, हेत्तेरिका गल्ती भइसक्यो, अहिले गरौँ, केही गरौँ नि छ। अर्को कुरा पनि यहाँ गाँठे कुरो छ। यहाँ मलाई चाहिँ नि दक्षिणतिरका मित्रहरू पहिले आएर नाति बनाऊ, विवाद गई भन्ने पनि थियो। मैले भने नाति त हुन्छ हुन्छ, तर यो जटिल परिस्थिति, यो पढ्दै गरे बच्चाले धान्दैन, बाउ पछिको नभएर फर्किने हजुरबाबाट उयो हो। अहिले त 10,000 गोताका अनुभव भएका हजुरबा नै चाहिन्छ भने ती मान्छे आउनु छोडे। अब त्यो चाहिँ हेर्नुहोस् न, बच्चै थियो गिरिजा प्रसादले भन्दा त 2-3 वर्ष नाति राजा होइन, बेबी किङ भनेर, खैर बेबी किङ बनाउँदा कसैलाई सजिलो पर्ला, त्यो आफ्नै ठाउँमा छ। त्यसले मैले तपाईँलाई के भन्न खोजेँ भने प्रयत्न मैले बाँचुन्जेल गर्ने हो। भावभूमि राम्रो तयार भएको छ। मेरो भूमिका राजालाई त्यो बेलामा त 7-8 वर्ष भइसक्यो।
भनेपछि त
भावभूमि तयार पार्ने काममा मात्रै मेरो उपयोगिता छ।
अब एउटा
उत्तर दक्षिण पश्चिमको कूटनीतिक सन्तुलन सरकार आफैले मिलाउनुपर्छ। एक अर्को उमेशजी, अब इतिहास पनि बाट पनि सिक्नुपर्छ। राणा त्रिभुवन दरबार छोडेर भागेपछि राणाले यी छुटेका 4 वर्षीय ज्ञानेन्द्रलाई राजा बनाए। आफै मौसम राजा घोषणा गर्न पनि त गर्न सक्थे, राजतन्त्र चाहिन्छ भने, तर अन्तर्राष्ट्रिय मान्यता भएन। त्रिभुवन आए। 31 सालमा राजा वीरेन्द्रको राजाहरू के भन्छ नि, राज्याभिषेकमा 116 राजा वीरेन्द्रले शान्ति क्षेत्र, राजा वीरेन्द्र धेरै ज्ञानी, धेरै दूरदर्शी, शान्ति क्षेत्रको प्रस्ताव यो सबै बुझेरै राखेर छन् नि त।
राज्याभिषेक,
31 सालमा राजा 116 मुलुकलाई समर्थन गरे है, नजिकको एउटा मित्रले समर्थन गरेन। त्यसकारण राज संस्था ल्याउन सजिलै होला।
अब तपाईँले यो प्रण गर्नुभयो कि म यो बुढेसकालमा कुहिएर घरमा बस्नुभन्दा लाठी खाएर राज संस्था ल्याउन तयार छु, होइन? तपाईँले भन्नुभयो।
सुन्न, जिन्दगीको यो नेपालको मा जन्मिनुको नेपालप्रति नै को ऋण मैले तिर्न सकिनँ भने मेरो जीवन के जीवन भयो त?
अब मैले अन्तिममा गिरिजाप्रसादले जुन कलङ्कको टिको लाए कि आफ्ना, यो पटक पटक भन्ने गरेको छु मैले तपाईँलाई कि आफ्ना सिनियरहरूले स्थापित गरेको सिद्धान्तलाई खरानी पारे र नेपालमा गणतन्त्र घोषणा गर्ने जिम्मेवारी उनले पुरा गरे। त्यो कसरी गरे अघि हामीले चर्चा गर्यौँ। गिरिजाप्रसाद कोइरालाले लगाएको कलङ्कको टिको विपिन कोइरालाले पखाल्न तयार छ।
होइन
यो तपाईँले ठ्याक्क भनिदिनुपर्छ।
होइन होइन, तपाईँलाई मैले अस्ति नै पनि भने, सोध्नु भएको थियो, त्यो सौभाग्य मैले प्राप्त गरेँ भने त मभन्दा खुसीको होला, गरौँला वा नगरौँला, तर मेरो चाहिँ दमले भ्याएसम्म, मेरो बुता हैसियतले भ्याएसम्म राजतन्त्र पुनर्स्थापना नभयो भने यो देशै रहँदैन, होइन? देशै नरह्यो भने प्रजातन्त्र पनि कहाँ रहन्छ, पार्टी कहाँ रहन्छन्? त्यस कारण चाहिँ नि एउटा मन्त्र हामीलाई हाम्रा नेता विपिन कोइराला दिनुभएको छ, प्रजातन्त्र नभए राजा रहँदैन, राजा नभए देश रहँदैन।
यो मन्त्र चाहिँ
त्यो मन्त्र चाहिँ म चाहिँ त्यसैले म मूल काङ्ग्रेसको स्पिरिट नछोडेको, जुन संस्थापकहरूको काङ्ग्रेस चाहिँ
तपाईँ हो।
नछोडेको काङ्ग्रेसमा
ल ठिक छ। अब अन्तिममा तपाईँको प्रिय मित्र त यति बेला काङ्ग्रेसको सभापति हुनुहुन्छ, तपाईँकोसँग अनौपचारिक कुरा गर्दा यो घरमा गिर्जा के अरे शेरबहादुर देउबा, रामचन्द्र पौडेलहरू आउँथे, खाना खान्थे, तपाईँहरू सँगै खाना खानुहुन्थ्यो, जानुहुन्थ्यो, एउटा पारिवारिक सम्बन्ध छ। तपाईँको मित्रले त्यो बुढेसकालमा, तपाईँ त अब 90 पुग्न थाल्नुभयो, तपाईँ कति 80 हो?
को होइन, म 81 पुगेँ।
ल 81 पुग्नुभयो। तपाईँको मित्र हो 82 भन्नु, ल 82 वर्ष त शेरबहादुर हुन थाले।
मभन्दा शेरबहादुरजी 10 महिना दाजु, रामचन्द्रजी 3 वर्ष जेठो।
82 वर्षमा तपाईँको मित्रले रक्ती मुसल हुने गरी श्रीमतीसित कुटाइ खाँदा तपाईँलाई कस्तो लाग्यो?
मलाई बडो पीडा भयो। कम्ती होइन होइन, सुन्नु,
कसको कारणले भयो? तपाईँले भनेको कुरा पहिले सच्याइदिया भए त आज कुटाइ खान्थेन नि।
खाँदैन थिएँ र त्यही उनीहरूले पिटाइ खाएको पनि बेसी मलाई बडो पीडाका साथ म तपाईँलाई भन्छु, अहिले होइन एआईको करामत हो भने तापनि छत्ता चुल्ल टिभी च्यापच्याप भएका छन् मान्छेले, यहाँ थैलो थैलो पैसा लुकाएर हिँडेका छन्। त्यस कारण चाहिँ नि उहाँहरूलाई चाहिँ के भने टाइट सेक्युरिटी छ, हल्का पर्खाल छन्, बलिया ढोका छन् भनेर उहाँहरू त्यो पैसाको कुरेर बसिरहनु भयो।
फोन भयो, तपाईँले उहाँलाई फोन गरेर सहानुभूति दिनुभयो।
होइन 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 होइन, त्यो घटना भएको हेरेपछि कम्तीको एउटा महिला, एउटा वृद्ध शरीर भएको मानिस गोदगाद नगरिकन पनि त हुन सक्थ्यो। ती अनियन्त्रित भिड को के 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 भन्छ
चाउचेस्कुलाई त रोमानियामा समातेर घिसारेको इतिहास तपाईँले पढ्नु भएको छ त।
बुझेँ
अनि कर्नल गद्दाफीलाई विद्रोहीले मारेको त तपाईँले प्रष्ट आफैले देख्नु भएको छ त। भर्खर गर्छ त विद्रोहीहरूले, धन्न देउबा जोगिए भन्नु न,
त्यसैले होइन होइन, ठिक छ, त्यो पनि तपाईँले भनेको कुरा पनि हो। तर चाहिँ के भने तपाईँलाई चाहिँ तपाईँलाई पिर लागेन भन्ने कुरामा कम्तीको चाहिँ नि त्यो वृद्ध मेरो साथीलाई, महिलालाई नकुटे पनि त उनीहरूले चाहिँ नि त कब्जा गरिसकेका थिए त, सबै प्रधानमन्त्री भागेका थिए त ओलीजी।
नकुट्दै अब पीडा भयो है तपाईँ। अहिले सिङ्गापुर चाहिँ किन गयो त तपाईँका मित्र?
ए होइन, त्यो
स्वास्थ्य उपचार हो कि पैसा लुगाउन भन्छन् नि मान्छे त व्यवस्थापन।
के भन्छ
अनि राजनीतिक भेटघाट छ, संसद पुनर्स्थापनाको खेल भएर फेरि प्रधानमन्त्री बन्दैछन्, तपाईँको मित्र भन्छन्। संसद पुनर्स्थापना भयो भने के हुन्छ? फेरि तपाईँको मित्र छैटौँ पटक प्रधानमन्त्री बन्यो भने
ओलीजीको बन्यो भने म खुसी नै हुँला, तर चाहिँ ओलीजीले देलान्
हुँदैन भनिसक्यो ओलीजीले।
के
जेनजीहरूलाई पनि मिलाम, संसद पुनर्स्थापना गरौँ, अनि संसदभित्रबाट संविधान संशोधन गरेर जेनजीहरूलाई पनि समेटेर एउटा राष्ट्रिय सरकार बनाऊ, अनि बल्ल चुनावमा जाउँ भनेर ओलीले भनिसक्यो।
र ठिकै छ, त्यो भयो भने मलाई खुसी नै हुन्छ
संसद पुनर्स्थापना भने खुसी हुनुहुन्छ तपाईँ?
को, तर त्यो समाधान होइन,
राजै हो समाधान।
समाधान त्यो होइन। त्यो गणतन्त्र नै सबै समाधान हो भने त चाहिँ अहिले खोइ त देखियो त। त्यसकारण चाहिँ हामी अझै पनि चेत आएन भने राज संस्था सहितको सबै दलीय सहमतिको 47मा बेउत्याए ओलीलाई के घाटा भयो? उहाँले चुनाव लडे होइन एमाले, अनि कहाँ कहाँ होइन होइन, त्यो चाहिँ अहिले ए राष्ट्रिय सहमति त मैले कहाँ
काङ्ग्रेसले भन्नु न पहिला, ओलीलाई किन? तपाईँ काङ्ग्रेसले त्यो लयमा ल्याउनु न। पार्टीबाट भागेर तपाईँ मोर्चा बनाउँदै हुनुहुन्छ।
होइन, राष्ट्रिय सहमति भने त काङ्ग्रेसले मात्रै कहाँ थाहा भएर पनि राजा आउँदैन मान्नुहोस्, अस्ति पनि आएको थिए त। त्यस कारण चाहिँ त्यो बुद्धिमानी गरे। त्यही कारण मैले तपाईँलाई के भन्न खोजेँ भने राजा, एमाले, काङ्ग्रेस, माओवादी सबैको सहमतिको संविधान हो क्या 47
काङ्ग्रेस, माओवादी सबै मिल्यो भने देश रह्यो, होइन भने
रह्यो, होइन भने चाहिँ नि यस्तै जान्छ। अब
को कोले कुटाइ खान्छन् थाहा छैन।
पुटाइ मात्रै खाएर त मलाई केही थिएन, मुलुकै खाने भइसके, त्यसको मात्रै चिन्ता हो।
हस्, यहाँको जुन मोर्चा घोषणा हुँदैछ यहाँको सफलताको कामना पनि छ, यहाँको अभियान निष्कर्षमा पुगोस्।
धन्यवाद सर,
यो समय र संवादको लागि हार्दिक धन्यवाद।
धन्यवाद सर, यो मौका दिनुभयो र त्यो मेरो जो घोषणा गर्ने दिनु पनि आउनु होला।
हस् हस् हस्।
ल।